प्रकाशको पुस्तक 3 अध्याय 2 पद। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। जब हामी राम्रोसँग निदाउँछौँ तब मात्र हाम्रो शरीरले आवश्यक ऊर्जा शक्ति पाउन सक्दछ। शरीरको कमजोरी र थकानबाट शक्ति पाउन चाहिए जति मात्रामा सुत्नु पर्दछ, जसले आराम दिन्छ, त्यो चाहिँ अति आवश्यक पर्दछ। तर आवश्यकताभन्दा बढी सुत्नाले शरीरमा भएको शक्तिहरू झन कमजोर हुन थाल्छ, कमजोरीपना आउँदछ, जसले शरीरका सबै कामहरूलाई असर गर्दछ र शरीर आलस्य हुन्छ, अङ्गहरू सक्रिय हुँदैनन्, जसको परिणाम छिट्टै बुढ्यौलीपना देखा पर्न थाल्दछ अनि छिट्टै नै मृत्यु हुन पुग्छ। यसकारण शरीरलाई स्वस्थ राख्नको लागि व्यायाम या कसरत गर्नु अति आवश्यक हुन्छ। हामीहरूको आत्मिक जीवनको तुलना यससँग गर्न सकिन्छ। हामीहरू अल्छी भयौँ भने परमेश्वरको वचन अध्ययन र प्रार्थनामा प्रत्यक्ष प्रभाव पर्दछ, जसको कारण हामीहरू आत्मिक रूपमा मर्न सक्छौँ। स्वस्थ आत्मिक जीवनको लागि आत्मिक व्यायाम रूपी काम गर्नु अति आवश्यक हुन्छ। पवित्र वचनहरू पढौँ, ती वचनहरूलाई अध्ययन गरौँ, साथै प्रार्थना गर्नमा उत्साहित बनौँ। हरेक दिन परमेश्वरका वचनहरू अनुसार हिँडौँ। आफूले पाएको वचनको सत्यता अरूलाई बाँडौँ। यस्ता कामहरू हामीहरूको आत्मिक जीवनमा दैनिक रूपमा गरिने व्यायाम वा कसरत जस्तै हुन्छन्। यदि हामीहरू आत्मिक व्यायाम गर्नदेखि पछि परेका वा चुकेका छौँ भने हामीहरू होसियार रहौँ, सावधान बनौँ, किनकि यस्तो भएमा हाम्रो आत्मिक मृत्यु कुनै पनि समय हुन सक्छ। हामीहरूलाई परमेश्वरले जीवन रक्षाको बाटो या उद्धार मुक्ति केवल एक पटक दिनुभएको छ, ताकि हामीहरू आत्मिक रूपमा बढ्न सकौँ। प्रभु येशू मसीह जो हामीहरूको आत्मिक शिर हुनुहुन्छ, त्यो उचाइ वा त्यस स्तरसम्म हामीहरू आत्मिक रूपमा बढ्दै जान सकौँ। परमेश्वरले हामीहरूलाई आज यो स्मरण गराउनु भएको छ कि हामीहरूले अल्छीपनालाई छोडेर, आलस्यलाई त्यागेर आत्मिकतामा व्यायाम वा आत्मिक कसरत गरौँ अनि हामीहरूलाई दिएको वा सुम्पिएको थुप्रै बाँकी काम वा जिम्मेवारीलाई इमान्दार भएर पूरा गर्ने कोसिस गरौँ। आउनुहोस्, सम्पूर्ण उत्साहको साथमा हामीहरू आत्मिक रूपमा बढौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।